ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। सधैँ जस्तै भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईको दैनिक राशिफल र पञ्चाङ्गको जानकारी सहित म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल तपाईहरुको मोबाइल सेटमा समुपस्थित भइसकेको छु। आउनुहोस्, ढिला नगरिकन पञ्चाङ्गको जानकारी सँगसँगै आजको राशिफल सुरु गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम 2081 साल असार महिनाको 11 गते, तदनुसार 25 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, कालयुक्त नाम गरेको संवत्सर, मंगलबार। आज असार महिनाको कृष्ण पक्ष विश्वगस्र चतुर्थी तिथि, श्रवण नक्षत्र, वैधृति योग, बवकरण, चन्द्रमा दक्षिण दिशामा मकर राशिका काला रङका छन्, योगिनी नैऋत्य दिशामा। आज मंगल चतुर्थी व्रत पनि परेको छ। भोलि बिहान 4:11 पञ्चक प्रारम्भ हुँदैछ र सूर्योदय अहिले बिहान 5:12 भयो भने सूर्यास्त भरे 7:02 हुनेछ। भोलि बिहान 4:11 जन्मिने शिशु मकर राशिको हुनेछ, त्यसपछि जन्मिने शिशु कुम्भ राशिको हुनेछ। आउनुहोस्, अब तपाईकै ग्रह गोचरलाई विवेचना गरिएको कार्यक्रमको दोस्रो खण्ड राशिफलमा हामी प्रवेश गर्न गइरहेका छौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट दशौं चन्द्रमा बसेको अवस्थिति हो। चन्द्रमाको अवस्थितिले गर्दाखेरि प्रशासनिक क्षेत्रमा लामो समयदेखि अड्किएका कामहरू छन् भने बन्ने अवस्थिति आज रहेको छ र प्रशासनमा तपाईको पकड रहिरहने स्थिति देखिन्छ। यदि मुद्दा मामिलाहरू छन् भने आज छिनोफानो हुन सक्ने अवस्थिति हो। फलामसँग सम्बन्धित, तेलसँग सम्बन्धित, निर्माण व्यवसायसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित काम गर्ने दर्शक महानुभावहरूका लागि आय आर्जनमा धेरै राम्रो हुने दिन रहेको छ। शनि ग्रहले साथ दिएको अवस्थिति छ। वाणीमा राम्रो प्रभाव छ, बोलेर अरूलाई प्रभाव पार्न सकिन्छ। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्छ आज र प्रेम सम्बन्धका लागि आजको दिन धेरै राम्रो मानिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूका लागि।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको आज भाग्यभावमा चन्द्रमा बसेको अवस्थिति हो। भाग्यले साथ दिनेछ, हर्षोल्लासपूर्वक दिन व्यतीत हुनेछ, परिवारसँग समय व्यतीत गर्न पाइनेछ, कुनै सभा समारोह पार्टीमा जान पाइने पनि आज योग बनेको छ। मिष्टान्न भोजनको निकै राम्रो योग बनेको हो। परिवारसँग मनोरञ्जन गरेर समय व्यतीत गर्न सकिने आज दिन हो। आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक प्रगति र उन्नतिकारक दिन रहेको छ र शिक्षाका लागि तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ, विदेश यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन विदेश यात्रा सम्बन्धी पहलहरूका लागि कार्ययोजनालाई अगाडि बढाउनु भए राम्रो हुन सक्ने अवस्थिति देखिन्छ। निजी व्यवसायीहरूले आज लगानी गर्ने दिन हो, आज मुनाफा कमाउने दिन होइन। आज गरेको लगानीले भोलि पर्सि राम्रो मुनाफा प्रतिफल दिन सक्ने अवस्थिति देखिन्छ। त्यसो भएको हुनाले तपाईँ यदि निजी व्यवसायी हुनुहुन्छ आज लगानी गर्नुहोस्।
मिथुन राशि,
मिथुन राशि हुने दर्शकहरूको यो महिनामा सूर्य, बुध र शुक्र के लग्नमा आएर बसेको हो। यो महिनै राम्रै छ। बुधले राम्रो साथ दिएको अवस्थिति हो। तपाईँको राशिमा पनि बुध नै हुन्छ र आज तपाईँको राशिदेखि चन्द्रमा चाहिँ अष्टम भावमा गएर बसेको हुनाले अलिकति खास निर्णय गर्न मुस्किल पर्छ। आज गरेको निर्णयले त्यति राम्रो प्रगतिमूलक कार्य लिँदैन। त्यसो भएको हुनाले आज कुनै विशेष निर्णय नलिनु भएकै राम्रो हुन्छ। तपाईँको सप्तम भावको मालिक बृहस्पति पनि बाह्रौँ भावमा गएकोले गर्दाखेरि पति पत्नीमा अलिकति खटपट हुन सक्ने आज अवस्थिति देखियो। आज कम बोलेको राम्रो हुन्छ। कसैसँग तर्क वाद विवाद नगर्नुहोला। पाउनुपर्ने ठाउँबाट सोचे जस्तो सहयोग आज पाउन सकिँदैन। तर तपाईलाई भाग्यले भने राम्रो साथ दिइरहेको छ। भाग्यको बलमा तपाईका सारा कामहरू बन्न सक्ने अवस्थिति पनि बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको दिन धेरै राम्रो। विशेष गरेर आफ्नो जीवन साथीका लागि आज जीवन साथीको उद्देश्य राखेर गरिएका कामहरू सफल हुनेछन्। हजुरको ग्रह गोचरको कारणले हजुरको जीवन साथीले प्रगति गर्ने अवस्थिति छ। सरकारी कार्यक्षेत्रमा सफलता मिल्ने दिन हो। आज जागिर, नोकरी, कुनै नयाँ आय आर्जनको नयाँ बाटो खुल्न सक्छ। नोकरीका क्षेत्रमा नयाँ विषयमा नयाँ अवसर हात लाग्न सक्छ। प्रशासनिक क्षेत्र पनि हजुरको अनुकूल बनेको छ। प्रशासनिक क्षेत्रका साथमा क्षेत्री जातिका साथीहरूबाट आज विशेष सहयोग मिल्नेछ। पति पत्नीको सहकार्यमा गरेको कामले प्रगतिको गति समाउनेछ। सन्तान पक्षलाई वैदेशिक यात्राको योग पनि तपाईको राशिमा आज बनिरहेको छ। खर्च वर्चलाई भने अलिकति नियन्त्रण गर्न जरुरी हुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको आज राशिको स्वामी सूर्य पनि आय भावमा नै बनेको छ र चन्द्रमा आज तपाईको राशिबाट छैटौँ भावमा बनेको छ। शत्रु परास्त गर्ने दिन हो आज। शत्रुहरू तपाईसँग शत्रुता गर्न आउने व्यक्तिहरू आजै आफै हजुरसँग सम्झौता गर्न आउनेछन्, मिल्न आउनेछन्। ब्राह्मण जातिका व्यक्तिहरूबाट विशेष आशीर्वाद लिएर, गुरुजनहरूबाट, मान्यजनहरूबाट आशीर्वाद लिएर काममा अगाडि बढ्नुभयो भने सफलता मिल्ने देखिन्छ। आज धार्मिक यात्रा, धार्मिक पर्यटनसँग सम्बन्धित क्षेत्रमा पनि हजुरले समय व्यतीत गर्न सक्नुहुन्छ। कुनै सामाजिक काम गर्ने दिन हो आज। सामाजिक पदीय जिम्मेवारीपूर्वक सामाजिक काम गर्ने अवसर हजुरलाई आइलाग्न सक्छ। यदि हजुर खेलाडी हुनुहुन्छ, सैन्य जवान हुनुहुन्छ, प्रहरी हुनुहुन्छ भने आज हजुरहरूको विशेष भाग्योन्नति हुने दिन बनेको छ। पति पत्नीको सहकार्यमा कार्यक्षेत्रलाई अगाडि बढाउनुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूलाई।
कन्या राशि,
कन्या राशि हुने दर्शक महानुभावहरूको आज सन्तान वर्गले प्रगति गर्ने दिन हो। सन्तान वर्गका लागि खर्च वर्च गर्नुपर्ने हुन सक्छ। नसोचेको टाढाको कुनै यात्रामा पनि हजुर निस्किनु पर्ने हुन्छ। परिवारसँग छुटिएर बस्नुपर्ने योग बनेको छ। केही दिनका लागि तपाईँ पारिवारिक बिछोडताको महसुस गर्न सक्नुहुन्छ। भाग्यले साथ दिएको अवस्थिति हो। आय जलस्रोतसँग सम्बन्धित र कृषि उपजसँग सम्बन्धित कार्यक्षेत्रबाट हजुरले आय आर्जन गर्न सक्नुहुन्छ। कृषि अनुसन्धानमा हजुरको समय व्यतीत भयो भने राम्रो हुने अवस्थिति देखिएको छ। कृषक वर्गहरूका लागि राम्रो अवस्थिति भएको समय हो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको लग्नबाट चतुर्थ भावमा चन्द्रमा बसेको अवस्थिति छ। मनसङ्कल्पित कामहरू सिद्ध हुनेछन्। मनले सोचेको कार्यहरू परिपूर्ति हुने अवस्थिति छ। कुनै नयाँ गाडी, वाहन, घर, जग्गा अचल सम्पत्ति प्राप्तिको योग बनेको छ। आज अचल सम्पत्ति प्राप्तका लागि प्रयत्न गर्नुहोला। राशिले राम्रो साथ दिएको अवस्थिति छ। पुरानो मित्रसँग भेट हुन सक्छ। अपराह्न पछाडि कुनै मिष्टान्न भोजनमा सहभागी हुन सक्नुहुनेछ। सभा समारोह पार्टीतिर सहभागी हुन सक्ने अवस्थिति आज देखिएको छ। शत्रुवर्गबाट अलिकति सचेत हुनुपर्ने अवस्थिति देखिन्छ। गुप्त शत्रुहरूले बन्दै गरेको काम बिगार्न सक्छन्। यद्यपि भाग्यले भने हजुरलाई राम्रो साथ दिएको अवस्थिति छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। तुला राशि हुने दर्शक महानुभावहरूका लागि
वृश्चिक राशि,
हजुरलाई यो सालैभरि अडैया शनि चलिरहेको छ। शनिको अवस्थितिलाई पनि अलिकति विचार गर्नै पर्ने हुन्छ। यहाँ चौथो शनि आज शनिकै राशिमा चन्द्रमा परेको हुनाले झुटा आरोपहरू लाग्न सक्ने, मिथ्या आरोपहरू लाग्न सक्ने, सोचेको क्षेत्रमा कामहरू नबन्ने, अलिकति शत्रुहरूले दुःख दिने हुन सक्छ। शत्रुबाट सचेत भएर रहनुहोला। सञ्चित धनको अपव्यय हुन सक्छ। गलत ठाउँमा आफ्नो लगानी फस्न सक्छ। सचेत हुनुहोला। सकेसम्म आज कुनै पनि कार्यक्षेत्रमा लगानी नगरेकै राम्रो हुन्छ। मित्रवर्गको सहयोग भने हजुरले पाउनुहुनेछ। साथीहरूको सहयोगमा काममा अगाडि बढ्नुहोला र पार्टनरसिपमा गरेको कामबाट मात्रै हजुरलाई लाभ हुने अवस्थिति छ। हजुर आफैले कुनै पनि व्यक्तिगत काममा हात अगाडि नबढाउनुहोला। पारिवारिक साथ र सपोर्ट हजुरलाई मिल्ने छैन। केवल मित्रवर्गको साथ र सपोर्ट मिल्ने भएको हुनाले उहाँहरूकै परामर्श अनुसार मात्रै काम गर्नुहोला। आज भूमि सम्बन्धी, ऊर्जा सम्बन्धी र ब्याङ्किङ कारोबारसँग सम्बन्धित काम गर्दा हजुरलाई नोक्सानी हुन्छ। ती बाहेकका अन्य काममा आजको दिन लगानी गर्नुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको आज बोलेर खाने दिन हो। आज गरेको निर्णय भविष्यमा राम्रो प्रतिफल दिनेवाला हुन सक्छ। बोलीमा राम्रो प्रभाव छ। कला क्षेत्र, संस्कृतिसँग सम्बन्धित क्षेत्र, राजनैतिक क्षेत्र र शैक्षिक क्षेत्र, कला, संस्कृति, राजनीति र शिक्षा यी चारवटा क्षेत्र धेरै राम्रो मानिएको हुनाले आज ती चारवटा क्षेत्रसँग सम्बन्धित हजुर हुनुहुन्छ भने हजुरका लागि दिन धेरै राम्रो हुनेवाला छ। ती चारवटा शीर्षकमा आजको दिन लगानी गर्नुहुन पनि हामीले अनुरोध गऱ्यौँ। धेरै मेहनत गर्नुपर्छ, परिश्रम प्रदान दिन रहेको छ। मेहनतको प्रतिफल पनि प्राप्त गर्न सक्नु हुने नै छ। पारिवारिक साथ र सपोर्ट पाउनु भएको छ। मात्र आज स्वास्थ्य सम्बन्धी समस्या भने हजुरलाई हुन सक्छ। विशेष गरेर छाला सम्बन्धी समस्या हजुरलाई हुन सक्ने देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको आज लग्नमा सूर्य बनेको हुनाले लामो समयदेखि अड्किएका कामहरू आज पुरा हुनेछन्। कुनै नयाँ सन्धि र सम्झौता पनि आज हुन सक्छ। नसोचेको व्यक्तिहरूसँग आज भेटघाट हुन सक्छ। एकदम रमाइलोपूर्वक आजको दिन व्यतीत हुनेछ। आजको दिन अर्थमूलक रहेको छ। एकाबली राजयोग हजुरको लग्नबाटै बनिरहेको छ। आसमुद्र राज्यकारक हजुरको लग्नबाटै बनिरहेको हुनाले कुनै नयाँ गाडी, वाहन, घर जग्गा खरिद गर्नका लागि पनि आजको दिन राम्रो मानिएको छ। व्यापार व्यवसाय सुरुवात गर्न पनि आजको दिन राम्रो मानिएको छ भने सरकारी कार्यक्षेत्रमा कुनै कार्यप्राप्तिका लागि आवेदन दिन जाँदै हुनुहुन्छ अथवा कुनै कामको सुरुवात गर्दै हुनुहुन्छ भने आज सुरु गर्नुहोस्। आज हजुरका लागि धेरै राम्रो र पुण्य फल दिनेवाला, आफूले सोचेको मनोकामना पुरा गरिदिनेवाला दिन रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशिका दर्शक महानुभावहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशि हजुरको 12औं चन्द्रमाले गर्दाखेरि खर्च हुने दिन रहेको छ। यद्यपि हजुर हिम्मतले काम लिनुहुनेछ, हजुर हिम्मतिलो हुनुहुनेछ। बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। आफ्नो वाणीको कारणले मित्रवर्ग रिसाउन सक्छन्। परिश्रम प्रदान दिन छ। धेरै व्यस्तताका बावजुद परिश्रम गरेर दिन बित्नेछ। परिवारको विशेष साथ र सपोर्ट हजुरलाई रहन्छ। विशेष गरेर सन्तानवर्गको साथ र सहयोगले हजुरलाई प्रगति गराउनेछ। सन्तानले गरेको प्रगति देखेर हजुर प्रसन्न हुनुहुनेछ। प्राइभेट क्षेत्रका व्यापारिक क्षेत्रमा भने दिन सामान्य नै बित्ने देखिन्छ। धेरै धेरै धन्यवाद छ यति बेर कार्यक्रम सुनेर साथ दिनुभयो।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको आज आय भावमा चन्द्रमा बसेको अवस्थिति हो। आयभावको चन्द्रमाले आय आर्जनका नयाँ स्रोतहरू हजुरलाई जुटाइदिन सक्छ। विशेष गरेर फलामसँग सम्बन्धित औषधिजन्य क्षेत्रसँग सम्बन्धित काम गर्दाखेरि हजुरलाई राम्रो हुने अवस्थिति आज देखिन्छ। चन्द्रमाको अवस्थितिले गर्दा दक्षिण दिशातिर गएको कुनै पनि कामबाट हजुरलाई प्रगति हुन सक्ने अवस्थिति देखिन्छ। घरदेखि टाढाको मित्रहरूको सहयोगमा कार्य सम्पादन हुने अवस्थिति पनि हजुरको बनेको हो। बाणीमा भने हजुरले विशेष संयमता अपनाउनु पर्ने हुन्छ, मुखमा मङ्गल बसेको कारणले गर्दाखेरि। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मीन राशि हुने दर्शक महानुभावहरूका लागि। यस्तै यस्तै गरी भोलि पनि प्रभातकालीन सत्रमा 6 बजे हामी उपस्थित हुने नै छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने विश्वासको साथमा आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।